भिजिट भिसा प्रकरणमा किन लचक भए विपक्षी दलहरू? दर्शकबिन यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा। सचिवालय सदस्य थापाले छाडे बाबुराम भट्टराईको पार्टी, फर्किए माओवादी। रचना रिमाललाई स्वास्थ्यमा समस्या, सेनाको हेलिकप्टरबाट उद्धार गरियो। नागरिकता सम्बन्धी विधेयक छिटो पारित गरौँ, उपसभापति खड्काको भनाई। त्रिवीमा तोडफोड गरेको आरोपमा एकजना पक्राउ। प्रतिनिधि सभा बन्द, राष्ट्रिय सभा खुल्ला। नेपाल टेलिकमको प्रवक्तामा रविन्द्र मानन्धर नियुक्त। चित्रबहादुरको प्रश्न, पैसा कमाएका कारणले वंशको नागरिकता पाइन्छ भन्दै यस्तो अभिव्यक्ति गरे। यसरी व्यवस्थापन गर्दैछन् बीपी कोइराला क्यान्सर अस्पतालको फोहोर। टिकटकमा सर्वाधिक फलोवर्स भएका खाबी लेम किन अमेरिकाबाट निकालियो त? यसमा सम्पूर्ण जानकारी। विद्या भण्डारीले भनिन्, म जिल्ला जाँदा एमालेलाई सोध्नु पर्दैन, वाम एकता तत्काल हुनुपर्छ। सुन तोलामा 600 घट्यो, चाँदीको भाउमा नयाँ रेकर्ड। बागमतीका सांसदलाई बजेट भागभन्डा, सत्ता पक्षलाई 5 र प्रतिपक्षलाई 3 करोडसम्म। राजावादी आन्दोलन सिलायो, सवाल बाँकी छन्, केही महिना अगाडि धुमधामका साथ सुरु भएका थिए। अनेक राष्ट्रिय बिउको निर्वाचन कार्यतालिका सार्वजनिक, बुधबार मतदान हुने। दर्शकबिन सर्वोच्चका न्यायाधीश सिफारिसको तयारी, इजलास नराखी छलफलमा जुटे पर्दा न्यायाधीशहरू। नागरिकले उचित मूल्यमा औषधि पाउने वातावरण तयार गर्छौ, मन्त्री पौडेलको भनाई। माओवादीको प्रश्न, नागरिकता विधेयकमा सरोगेसीको विषयमा कसरी समेटिन्छ भन्दै यस्तो घोषणा गरे। 70 वर्ष उमेर हद लागू गरी ओलीलाई ब्रेक लगाउने रणनीतिमा एमाले नेताहरू। 12 दिनदेखि त्रिवी शिक्षण अस्पतालको आइसियुमा वैध स्वास्थ्य अवस्था सुधार हुँदै गएको खुलासा। 1.63% घटियो महँगी दर। अर्थतन्त्र सुधार्न सरकार निरन्तर लागिरहेको छ, अर्थमन्त्री पौडेलको भनाई। आइसिसी क्रिकेट विश्वकप लिग 2 आज नेपाल र नेदरल्यान्ड बीच खेल हुँदै। नेपालमा दन्त चिकित्सकको भूमिका महत्त्वपूर्ण रहेको मन्त्री यादवको भनाई। तनावमा माधव नेपाल, एकातिर भ्रष्टाचार मुद्दा, अर्कोतिर पार्टीमा पहिरो जाने खुलासा। माधव नेपालबारे यस्तो घोषणा गरे। माधव नेपाल र विप्लवसँग पार्टी एकताबारे छलफल भइरहेको छ, प्रचण्डको यस्तो भनाई। कसैमाथि अभियोग लाग्न साथ रक्षा राक्षस जस्तो ठान्नु हुँदैन, बास्कोटाको भनाई। सत्ता पक्ष र प्रतिपक्षको आँखाले होइन, सुशासन व्यवहारमा प्रकट हुनुपर्छ, नेता बास्कोटाको भनाई। दुर्गा प्रसाई सहितका आरोपित अदालतमा थुन्चेक बस हुँदै। अख्तियारको पत्रप्रति गिरीले अटेर गरेको रासपाको आरोप, बजारमा माग बढाउने गरी काम गर्न आवश्यक रहेको सेरेसको भनाई। कोशी प्रदेशबाटै पूर्वी एसियातर्फ फर्कियो मनसुन। दर्शकबिन 10 महिनामा 3 खर्ब 68 अर्ब कर्जा प्रवाह, 39% बढ्यो सेयर कर्जा। नागरिकका गुनासो सुन्न सांसद विराज भक्त श्रेष्ठले सुरु गरे डिजिटल प्रणाली। दर्शकबिन सङ्घीय अस्पतालमा 2000 भन्दा बढी जनशक्ति थप्ने स्वास्थ्य मन्त्रालयको तयारी। दर्शकबिन रवि लामिछानेबारे कस्तो प्रमाण अदालतले जुटाइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछानेबारे समाचार आउनै छाडे। रवि लामिछानेबारे अदालतले कस्तो फैसला गर्दैछ? रवि लामिछानेले जेलबाट के भनिरहेका छन् त? दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेपालमा भ्रष्टाचार कुनै नयाँ काण्ड रहेनन्। भ्रष्टाचार काण्डको सूची निकै लामो बनिसकेको छ, तर कुनै पनि काण्डहरूमा राज्यले छानबिन निष्कर्षमा पुर्याएको छैन। प्रमुख दलहरू चुपमै चुप अवस्थामा रहेका देखिन्छन्। भिजिट भिसा प्रकरणमा सत्तामा आएपछि आक्रमण देखिएका विपक्षीहरू एकाएक नरम भएका छन्। जस्तो कि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीले राजीनामा दिएसम्म सदन चल्न नसक्ने ठोकुवा गरेका थिए, तर उनले तोकेको समय सीमाभित्र संसद खुलेन, बरु थप लम्बियो। त्यस दिन पत्रकार सङ्घको भेटमा प्रचण्डले भिजिट भिसा प्रकरणमा आफूहरू गृहमन्त्रीको राजीनामाको मागबाट पछाडि हटेको र सत्तापक्ष छानबिन समिति वा आयोग बनाउन तयार रहेको बताएका थिए। तर 26 जेठमा सत्तापक्षले छानबिन समिति नभएर षड्यन्त्र बनाउने प्रतिबद्धता जनाउने प्रस्ताव ल्याएको छ। प्रचण्ड काङ्ग्रेस र एमालेको प्रस्ताव अनुसार अगाडि बढ्न तयार भए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तयार भएन र प्रचण्डको लचकता अनुसार सहमति जुट्न सकेन। भिजिट भिसा प्रकरणमा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको भनेर अख्तियारले नै उजागर गरेको बताएका छन्। यो विषय प्रतिनिधि सभामा जेठ 13 गते यता निरन्तर उठिरहेको छ। सुरु यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नै मागेका विपक्षी दलहरू पछाडि हटेका छन्। छानबिन समिति बनाउनु पर्ने अडानबाट समेत पछाडि हटेर माओवादी फेस सेभिङका लागि मात्रै प्रयास रहेको जनाएका छन्। गृहमन्त्रीको राजीनामाको माग छाडेर छानबिन समितिको मागबाट पनि पछाडि हटेर कहिले बनाउने कसले बनाउने यकिन नै नहुने गरी षड्यन्त्र बनाउने कसरी प्रतिबद्धतामै सदनको अवरोध खुलाउने गरी प्रचण्ड किन लचक रहेको बताएका छन्। नेताहरूका अनुसार यसको पछाडि जे जस्ता कारण रहे तापनि प्रचण्ड आफ्नो अडानमा अडिन नसक्ने अवस्थामा पुगेको यो प्रकरणले देखाएको छ। प्रचण्ड यसरी लचक हुनुको पछाडि अवश्य पनि केही कारण रहेका छन्। नेताहरूसँग अनुसार एउटा कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछिको राजनीतिक तरास पनि रहेको छ, किनकि दर्शकबिन भएको भ्रष्टाचारले उनलाई पछ्याइरहेको छ। उनी सरकार विरुद्ध आक्रामक हुन थाले पनि उक्त काण्डमा प्रचण्डमाथि अनुसन्धान हुने प्रबल सम्भावना रहेको छ। उसो त मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्ने हो भने प्रचण्ड मात्र होइन, कुनै पनि पूर्व प्रधानमन्त्रीहरू बाँकी नै रहने छैनन्। त्यसैले संसदको अवरोध खुलाउने नाममा फेस सेभिङका लागि प्रचण्ड तयार भएको विश्लेषण सहन थालेका छन्। उनी संसद भवन नयाँ बानेश्वरमा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की लगायतसँग संवाद रहेको छ। प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा रहेका छन्। यो संवादले कुनै न कुनै निकास निकाल्नेमा दलहरू विश्वास देखिन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दायर गरेपछि राष्ट्रिय राजनीतिमै नयाँ मोड आएको छ। सरकारले यसलाई भिजिट भिसामा सौदाबाजी गर्ने माध्यम बनाएको छ। प्रचण्ड लगायतका विपक्षीहरू पनि विकसित राजनीतिक परिस्थितिमा संसदको अवरोध खुलाउने शर्तमा सबै अडान छाड्न तयार रहेको बताएका छन्। कतिपयले प्रचण्डको लचकता नयाँ सत्ता गठबन्धन निर्माण गर्न सकिन्छ कि भन्ने विषयसँग पनि जोडेर हेरेका छन्। राजनीतिमा जे जस्ता परिघटनाहरू आए पनि आफैले राखेको अडानमा अडिन नसक्नु र आफैले दिएको सूचना कार्यान्वयनमा नदेखिनुले प्रचण्डको अवसरवादी चरित्र र सत्ता उजागर गर्दै लगेको यस्तो घोषणा समेत गर्दै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति केन्द्रीय सचिवालय सदस्य किरण थापा लगायत नेताहरू पुनः नेकपा माओवादी केन्द्रमा फर्किएका छन्। थापासहित कास्की अध्यक्ष राजु श्रेष्ठ, शम्भु खाती, लक्ष्मी खाती लगायत माओवादीमा प्रवेश गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई खादामाला लगाएर पार्टीमा प्रवेश गराएका छन्। यसअघि उनीहरू बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिमा लाग्दै माओवादी छाडेका थिए। अहिले पश्चिम ग्रामीण शक्ति सक्रिय भइरहेको परिस्थितिमा गणतन्त्रलाई मजबुत बनाउन फेरि माओवादीमै फर्किएको थापाले प्रतिक्रिया दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साङ्गीतिक प्रस्तुतिका लागि रुकुम पश्चिम पुगेकी गायिका रचना रिमाललाई स्वास्थ्यमा समस्या भएको छ। त्यहाँबाट नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेर उनलाई नेपालगञ्ज लगिएको थियो। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर उनलाई नेपालगञ्ज लगिएको थियो। त्यहाँबाट पनि उनलाई मङ्गलबार बिहान काठमाडौँ ल्याएर धुबारी स्थित हेक्स अस्पताल भर्ना गरिएको स्रोतले जानकारी दिँदै आएको छ। रिमालले रुकुम पश्चिम स्थिति सानीभेरीको बेल टापुमा सञ्चालन भइरहेको महोत्सवमा प्रस्तुत दिने तयारी रहेको थियो। अचानक पेट दुखेपछि उनलाई काठमाडौँ ल्याइएको स्रोतले बताएको छ। रिमाल अहिलेकी व्यस्त गायिका हुन्। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नागरिकता सम्बन्धी विधेयकलाई छिटो पारित गर्नुपर्ने बताएका छन्। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समितिमा नेपाल नागरिकता ऐन 2063लाई सम्बोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल जारी रहने बताएका छन्। छलफलमा भाग लिँदै उपसभापति खड्काले सरकारले समितिमा ल्याएको नागरिकता सम्बन्धी विधेयकले के विषयलाई समेट्न खोजेको हो त्यो विषय स्पष्ट पारेर छिटो पारित गर्नुपर्ने बताएका छन्। तत्काल सेवाग्राहीले पाउनुपर्ने लाभ सरकारले दिन खोजेको लाभ समयमै पाओस् भन्नेतिर बढी जोड दिनुपर्ने उनको भनाइरहेको छ। यो ऐनबाट सरकारले जे कुरा गर्न ल्याएको हो त्यसरी नै टुङ्गी दिन्छ। ऐन बनाउँदै जाँदा, काम गर्दै जाँदा ऐनले तत्काल सेवाग्राहीले पाउनुपर्ने लाभ सरकारले दिन खोजेको लाभ समयमै पाओस् भन्नेतिर हामीले जोड दिन जरुरी रहेको छ। उनले भने त्यो भएन भने भावना हामी राख्दै गर्ने तत्काल निर्णय गर्न सक्ने कुराहरू पनि ल्याएर जोडेर एकैचोटि सबै गर्छौँ भन्दा केही पनि नहुने हुन्छ। हामी उद्धार पनि बनौँ, संवेदनशीलतालाई असर पर्ने गरी पनि नजाऊ। संवेदनशीलताको नाममा सदैव जटिलता हामी घुमिरहने, नागरिकले सधैँ दुःख पाइरहने काम गर्नु हुँदैन, कोही न कोही ब्रेक थ्रु गर्नुपर्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न नसकेको 2 साता नागेको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति माग गर्दै प्रतिपक्षले प्रतिनिधि सभा बैठक चल्न दिएका छैनन्। राष्ट्रिय सभाले भने प्रतिनिधि सभाको जस्तो नियमित भोग्नु परेको छैन। राष्ट्रिय सभा बैठक नियमित कार्यसूचीमा चलिरहेको छ। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभामा पनि विपक्षी दलका सांसदहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेका छन्। यो प्रकरणमा संसदीय छानबिन समिति वा जाँचबुझ आयोग ऐन अनुसार उच्च स्तरीय छानबिन आयोगको माग राखिरहेका छन्। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभामा पनि सत्ता पक्षका सांसदहरूले भिजिट भिसा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरेको स्मरण गरिरहेका छन्। संवैधानिक आयोग अख्तियारले अनुसन्धान गरिरहेको विषयमा छुट्टै समिति र आयोग बनाउने माग उचित नरहेको तर्क गरिरहेको छ। फरक यति छ, एउटै माग र उस्तै तर्कमा प्रतिनिधि सभा बन्द छ, राष्ट्रिय सभा खुल्ला रहेको बताएका छन्। प्रतिनिधि सभाको जेठ 13 गतेको कार्यसूचीमा 5वटा विषय रहेका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप प्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीसँग मौखिक प्रश्न कार्यक्रम रहेको थियो। भिजिट भिसा प्रकरणको 3 जना मन्त्रीसँगको प्रश्न कार्यक्रम चलेन, अब कहिले चल्छ यकिन छैन भन्दै बताएका छन्। त्यस दिन प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो सम्बोधन विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने र विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले तिलगंगा नेत्र विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। यी कुनै पनि कार्यसूची सभामा अगाडि बढ्न सकेका छैनन्। दर्शक बिन 14 जेठमा 7वटा कार्यसूची रहेका थिए, जसमा केही 13 गतेकै थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने कार्यसूची रहेको जनाएका छन्। त्यस दिन भूमि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने विधेयक पारित गर्ने र सभामुखले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा माननीय सदस्यहरूको नाम हेरफेर गर्ने कार्यसूची रहेको थियो। यी पनि कार्यसूचीमै सीमित भएका छन्। 15 जेठमा विपक्षीले बजेट ल्याउन गरेको बताएका छन्। त्यसयता तय भएका 20, 21, 22, 23 र 25 र 26 गतेको कार्यसूची एउटै रहेको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने जानकारी दिँदै आएका छन्। नियमित कार्यसूचीमा प्रतिनिधि सभा चलेको थियो भने बजेटमाथि छलफल भएर मन्त्रालयगत बजेटमाथि छलफल प्रारम्भ भइसक्ने रहेको थियो। प्रतिनिधि सभाको क्यालेन्डर अनुसार 26 जेठदेखि बजेटको मन्त्रालयगत छलफल हुने बताएका छन्। तर सभामा केवल एउटै रस्साकसी रहेको छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने र बन्न नदिने प्रयास रहेको छ। यसका पछाडि जे जस्ता राजनीतिक स्वार्थ भए तापनि प्रतिनिधि सभामा बजेटमाथिको छलफल हुन सकेको छैन। यसले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत असर पार्ने बताएको छ। बजेटको सकारात्मक र नकारात्मक पक्षको उजागर हुन थालेको छ। सांसदले आफ्नो राय प्रस्तुत गर्न पाएनन्। यसबीचमा प्रतिनिधि सभाको बैठक 12 पटक सूचना टाँसेर स्थगित भएको छ। आइतबार 7 मिनेट र सोमबार 6 मिनेट बैठक बसेर स्थगित भएको छ। तर राष्ट्रिय सभामा प्रतिनिधि सभाको जस्तो अवस्था छैन। 14 जेठमा राष्ट्रिय सभामा दुईवटा विषय कार्यसूची रहेका थिए। कार्यसूची अनुसार सहरी विकास मन्त्री प्रकाशमान सिंह, भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले मौखिक प्रश्न उत्तर गरेका हुन्। त्यस दिन राष्ट्रिय सभाले सभामा रहेको केही नेपाल ऐन सम्बोधन गर्ने विधेयकलाई दफादार छलफलका लागि विद्वान व्यवस्थापन समितिमा पठाएको छ। एकातिर सभा चलिरहेको छ भने अर्कोतिर विद्वान समितिले पनि दफादार छलफलमा लागि आएको केही नेपाल ऐन सम्बोधनसहित समितिमा रहेका अन्य विधेयकमाथि समेत नियमित छलफल गरिरहेको जानकारी दिँदै आएको छ। राष्ट्रिय सभाले 20 गते चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकको सम्बन्धमा यस्तो गरेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल टेलिकमको प्रवक्ताको जिम्मेवारी रविन्द्र मानन्धरलाई गरेको छ। कम्पनीले मंगलबार एक सूचना जारी गर्दै मानन्धरलाई प्रवक्ताको जिम्मेवारी गरेको जनाएको छ। यसअघि मानन्धर केन्द्रीय कार्यालय अन्तर्गत प्रमुख व्यवसायी अधिकृत कार्यालयको प्रबन्धक रहेका थिए। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आमा र बुबा दुवै नेपालीबीच जन्मिएको सन्तानलाई मात्रै वंशजको आधारमा नागरिकता दिनुपर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्ने क्रममा उनले पैसा कमाएका कारणले वंशजको नागरिकता पाइन्छ भन्दै प्रश्न समेत गरेका छन्। पैसा कमाएकै कारण एनआरएनलाई वंशजको नागरिकता दिन नहुने उनको भनाइरहेको थियो। आमा वंशजको बुबा वंशजको यसबाट जन्मिएका सन्तानलाई मात्रै वंशजको नागरिकता दिनुपर्छ भन्ने हो। गैर आवासीय नेपालीहरूको समस्या र धेरै कुराहरू सुनियो, उपदेश पनि धेरै सुनिरहेको छ। उनले भने उनीहरू यहाँ आउन पाउने र उनीहरूलाई वंशजको नागरिकता दिने हो भने देश स्विजरल्यान्ड हुने जस्तो कुरा पनि सुनियो। पैसा कमाएका कारणले नागरिकता पाइन्छ, वंशजको नागरिकता पाइन्छ, त्यस्तो भए त धेरैले लिन्थे नि। गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक अधिकार दिए पनि त्यतिले नपुगेको बताउँदै उनले गोर्खाको हकमा पनि दुई देशबाट वंशजको आधारमा नागरिकता लिन नमिल्ने बताएका छन्। गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक अधिकारको कुरा छ, त्यसले उहाँलाई पुगेको छैन, यस्तो हुन्छ। गोर्खाको पनि त्यही छ, उता पनि वंशजको नागरिकता लियो उनले। राणाकालका सम्झौता भएर गएको निरन्तर हुनुपर्छ केसीले भने दुईतिर नागरिकता लिन पाइन्छ, संसदमा भोटिङ हुनुपर्छ। यसबारेमा मेरो एउटै भोट पर्ला फरक पर्दैन, बिलौना सुनेपछि मन पगाल्ने काम नगरौँ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा वाम एकता तत्काल सम्भावना नरहेको बताएकी छिन्। नेपालका कम्युनिस्ट पार्टीहरूबीच विश्वको सङ्कट रहेकाले एकता तत्काल सम्भावना नरहेको उनको भनाइरहेको छ। मंगलबार बिहान विराटनगर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा भण्डारीले वाम एकताको सम्भावनाका साथै सक्रिय राजनीतिमा आउने सम्भावना र अनेक राष्ट्रव्यूहको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको भावी नेतृत्वबारे चलाइएको चर्चाबारे दिइएको अभिव्यक्तिसँग सम्बन्धित जिज्ञासा समेत मेटाउने कोसिस गरेको बताएकी छिन्। कुराकानीको क्रममा उनले आफू देश दौडानमा निस्किँदा एमालेलाई सुधार्न नपर्ने समेत अभिव्यक्ति गरेकी छिन्। प्रस्तुत छ विराटनगर विमानस्थलमा पूर्व राष्ट्रपति भण्डारी र पत्रकार बीचको कुराकानी। दर्शकबिन, त्यस्तो त थाहा छैन मलाई, पूर्वमा खास गरी म दुईवटा कार्यक्रमको सन्दर्भमा आएको हुँ। पालिकाका उपप्रमुख र उपाध्यक्षको राष्ट्रिय स्थानान्तरणको कार्यक्रम रहेको थियो, त्यो सन्दर्भमा म आएको हुँ भन्दै उनले यस्तो घोषणा गरेकी छिन्। अर्को चाहिँ हाई स्कुलका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए। अहिले आइटीको युगमा मलाई पनि रुचि थियो, उहाँले नियन्त्रण गर्नुभयो र त्यो कार्यक्रमको लागि आएको हुँ। त्यसो हुँदा राम्रो कुराको प्रचार प्रसार हुन्छ भने हामी सबै खुसी हुनुपर्छ भन्दै यस्तो घोषणा गर्दै आएकी छिन्। म त्यस्तो व्यक्ति परे कि म जहाँ जन्मे हुर्केर यो स्थानमा पुगेँ, त्यो समाजबाट आजको मितिसम्म आउँदाखेरि एउटै लाइनमा म छु। तपाईँले यसो हेर्नुभयो भने बुझ्नुहुन्छ, पहिलेदेखि नै वामपन्थी आन्दोलनमा लागियो, त्यसको पनि एउटा खास धार एउटा सङ्गठनमा हामी आयौँ। अहिलेसम्म पनि म राष्ट्रपति हुँदासम्म पनि नेकपा एमाले प्रस्तुत गरेर अरू वामपन्थी र अरू क्षेत्रीय पार्टीहरूले समेत समर्थन गरेर म देशको राष्ट्रपति भएको हुँ भन्दै यस्तो बताएका छन्। राष्ट्रपतिको निर्वाचनमा पनि अहिले जुन गठबन्धन रहेको छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसले कहिले पनि मलाई भोट दिएन, बरु माओवादीलाई दियो। सभामुखको चुनावमा अरू प्रसङ्गमा रहेका छन्, तर लोकतान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेसले मलाई चाहिँ भोट दिएन, राष्ट्रपति त कहाँ जानुभयो भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार सुनको भाउ तोलामा 600 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,90,600 रुपियाँमा रहेको सुन यस दिन 1,90,000 रुपियाँ कायमै भएको छ। चाँदीको भाउ भने हालसम्मकै उच्च रहेको छ। अघिल्लो दिनको तुलनामा आज 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2,150 रुपियाँ रहेको चाँदी आज 2,165 रुपियाँ पुगेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 1 असारमा बजेट ल्याउँदैछ। सर्वसाधारणलाई भेटघाटमा निषेध गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेटको अन्तिम टुङ्गो लगाउँदैछ। आर्थिक मामिला मन्त्री कुन्दराज काफ्लेको केही दिनदेखि फोन बन्द रहेको छ। कर्मचारीहरू साँझ बिहान खटिएका छन्। बजेट निर्माणको तीव्र कार्य गरिरहेको सरकारले सत्तारूढ दल नेपाली काङ्ग्रेसका केन्द्रीय नेतादेखि जिल्ला स्तरीय पार्टी नेताहरूको दबावमा झेलिरहेको छ। मुख्यमन्त्री बहादुर सिंह लामा र आर्थिक मामिला तथा योजना मन्त्री काफ्ले दुवै काङ्ग्रेसका हुन्। त्यसकारण पनि उनीहरूले पार्टीका केन्द्रीय नेताहरूले बजेटमा दबाब दिइरहेको एक सांसदले जानकारी गरेका छन्।
पार्टी नेताहरूको दबाब झेलिरहेका लामा र काफ्लेले भर्खरै प्रदेश सभाका 110 सांसदको बजेटमा भागबण्डाको पनि टुङ्गो लगाएका छन्। बागमती प्रदेश सरकारले बजेट सिलिङमा सोझै सांसदलाई बजेट भाग लगाएर योजना समावेश गरेको बताएका छन्। सांसदहरूले आफ्नो पार्टी संसदीय दल मार्फत पठाएको योजना सोझै सिलिङमा समावेश हुने गरी बजेटको पनि भागबण्डा लगाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदले 5 र 2 करोड बजेट पाएका छन्। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राप्रा, नेकपा एकीकृत समाजवादी, हाम्रो नेपाली पार्टी लगायतका दलका सांसदले 3 र 1 करोड बजेट पाएको सांसदले जानकारी गराएका छन्। सत्तापक्षका प्रत्यक्ष निर्वाचित सांसदले 5 करोड र समानुपातिक सांसदले 2 करोडको बजेट पाउने भएका हुन्। प्रतिपक्ष दलका प्रत्यक्ष निर्वाचित सांसदले 3 करोड र समानुपातिक सांसदहरूले 1 करोड बजेट पाएका छन्। मुख्यमन्त्री लामा र आर्थिक मामिला मन्त्री काफ्लेले सहमतिमा बजेटको आकार तोकिएको सांसदले जानकारी दिँदै आइरहेका छन्। सांसदहरूले यसअघि नै आफ्नो आफ्नो संसदीय दल मार्फत सरकारलाई योजना पठाइसकेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका एक सांसदले नाम उल्लेख नगर्ने शर्तमा भने सत्तापक्षका सांसदलाई 5 र 2 करोड दिने सहमति भएको छ। विपक्षी सांसदलाई पनि 3 र 1 करोड तोकिएको जानकारी दिँदै आएका छन्। बागमती प्रदेश सभामा सभामुख, उपसभामुख सहित 110 सदस्य रहेका छन्। काङ्ग्रेसका 36 र एमालेका 27 गरी सत्तापक्षका 64 सांसद रहेका छन्। प्रतिपक्षतर्फ माओवादी केन्द्रका 21, राप्राका 13, एकीकृत समाजवादीका साथ नेपाल मजदुर किसान पार्टी नेमकिकाको लागि 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद रहेका छन्। यसअघि कुनै कार्यक्रमको नाम दिएर बजेट विनियोजन हुँदै आएकोमा अब सरकारले सांसदहरूलाई सोझै बजेट दिन लागेको बताएका छन्। विगतका वर्षहरूमा पूर्वाधार विकास कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा सांसदलाई बजेट दिने गरेको बताएका छन्। 2078-79 को बजेटमा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेजी गर्दै कोभिड-19 को प्रभाव न्यूनीकरण गर्दै जनताको स्वास्थ्य प्रबन्ध गर्ने उद्देश्यले प्रदेश पूर्वाधार स्वास्थ्य प्रबन्ध तथा कोभिड पुनर्स्थापनाको साझेदारी कार्यक्रमबाट सांसदलाई बजेट बाँडिएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकार निरन्तर लागि परेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले आफू मन्त्रालयको जिम्मेवारीमा आएपछि अर्थतन्त्रमा देखिएका चुनौतीलाई चिन्ने र समाधान खोज्ने काम निरन्तर लागेको बताएका छन्। मुलुकको अर्थतन्त्रको सन्दर्भमा अर्थतन्त्र समस्या वा दबावमा रहेको मनोविज्ञान प्रकट हुने गरेको भन्दै उनले जिम्मेवारी निकायमा बसेकाहरूले समस्याको वर्णन नभई समस्या समाधानका लागि सार्थक पहल गर्नुपर्ने धारणा व्यक्त गर्दै आएका छन्। अर्थमन्त्री पौडेलले अहिलेको बजेट आर्थिक सुधारको अन्तिम किस्ता नभएकाले सुधारको कामहरू निरन्तर अगाडि बढ्ने स्पष्ट पारेका छन्। वञ्चित सीमाभित्र रहेर अहिले अनुशासित ढङ्गले बजेट निर्माण भएको र बजेट मार्फत आएका नीतिगत प्रबन्धले निजी क्षेत्र समेत उत्साहित देखिएको उनले बताएका छन्। त्यस्तै पौडेलले मौद्रिक नीति र वित्तीय नीतिमा सहित सन्तुलन भएर नै अर्थतन्त्र अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले मौद्रिक नीति र वित्तीय बीच समन्वय हुनुपर्ने राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलको भनाइ सकारात्मक रहेको उल्लेख समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आज भने आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दर्शकबिन आज खेल हुँदैछ। दर्शकबिन यसै गरी खानेपानी मन्त्री प्रदीप यादवले नेपालमा दन्त चिकित्सकको आवश्यकता महत्त्वपूर्ण र माग निकै ठूलो भएको बताएका छन्। आज पिपल्स डेन्टल लगायत हस्पिटलले आफ्नो कलेजका प्रमुख संस्थापक दिङ्गित 22औं वार्षिक पुण्यतिथिको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपालमा दन्त स्वास्थ्य सेवाको आवश्यकता दिनौदिन बढ्दो रहेको र दन्त चिकित्सकको भूमिका अझै महत्त्वपूर्ण हुँदै गइरहेको बताएका छन्। उनले भने नेपालमा अझै धेरै ग्रामीण तथा दुर्गम क्षेत्रमा दन्त स्वास्थ्य सेवाको पहुँच कमजोर रहेको छ, जसकारण त्यहाँ दन्त चिकित्सकको माग अत्यन्तै उच्च रहेको बताएका छन्। सरकारले यस दिशामा ध्यान दिइरहेको छ र आगामी दिनमा दन्त स्वास्थ्य सेवा विस्तार गर्ने योजना पनि काम भइरहेको बताएका छन्। दन्त योगदानको उच्च मूल्याङ्कन गर्दै मन्त्री यादवले नेपाली दन्त चिकित्सक शिक्षाको जग हाल्ने कार्य गरेको र उनको योगदान आज पनि स्मरणीय रहेको उल्लेख गरेका छन्। उनले भने दन्त स्वास्थ्य सेवाका लागि तीर्थ बजगाईले योगदान ठूलो छ, उनको सपनाबारे यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले विभाजन गरी एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल सक्रिय राजनीतिको उत्तरमा रहेका छन्। उत्तरमा यसकारण कि अब नेपाल अदालतमा भ्रष्टाचारी ठहर होलान् कि सफाई पाउलान्, तर सक्रिय राजनीतिक उनका लागि ढाटाको विषय छ। पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न दिनुका साथै तत्कालीन बिक्री गर्न दिने 12 वर्ष अघिको उनी नेतृत्वको मन्त्री परिषद बैठकको निर्णय अहिले आएर अभिशाप बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि सांसद पदबाट निलम्बित भएका छन्। अब उनले पार्टी नेतृत्व पनि कार्यवाहकका रूपमा अरूलाई दिनुपर्ने बताएका छन्। तर नेपालले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक दिन सकेका छैनन्। कारण हो पार्टीमा पहिरो जाने भयो, त्यही भएर उनले कार्यवाहकको जिम्मेवारी दिन नसकेका हुन्। अख्तियारले गत बिहिबार मुद्दा दायर गर्दा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताहरूले राजनीतिक प्रतिशोध साधिएको मात्र भनेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठाएका छन्। त्यही दिन बीबीसी नेपाली सेवासँग कुरा गरेका सम्मानित नेता झलनाथ खनालको ठिक उल्टो प्रतिक्रिया आएको छ। खनालले संवैधानिक निकायले गरेको काममाथि प्रश्न उठाउन नमिल्ने बताइएको छ। खासमा एकीकृत समाजवादीका दुई गुट रहेका छन्। खनाल पछिल्लो पटक एमालेतिर ढल्किरहेका छन्। एमालेमा समावेश हुनुपर्ने मतमा रहेका खनालले यो अभिव्यक्तिले नेपाल झनै डराएका छन्, किनकि अहिले वरिष्ठ उपाध्यक्षका हैसियतले पाण्डेले कार्यवाहीको जिम्मेवारी त पाउँछन् नै, तर उनलाई एउटा समूहले स्वीकार गर्दैनन्। माधवको मुद्दा के हुन्छ त्यो अदालतबाट छिनोफानो होला, तर त्यसअघि पार्टी विभाजन हुन सक्ने भए पनि छ। 2078 भदौ 2 गते नेपालले एमाले विभाजित गर्दै आफ्नो नेतृत्वमा एकीकृत समाजवादी गठन गरेको थियो। एकीकृत समाजवादी 10 सिटसहित प्रतिनिधि सभामा उपाध्यक्षमा पराजित भएपछि रामकुमारी झाँक्री, रामचन्द्र झा र केशवलाल श्रेष्ठ उप रहेको बताए। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।